आमामामा भान्जी राम्री भान्जी।
मलाई त ननिकाल्नु है नराम्री, चाय बोतलले भरेको।
आमा, यता हेर्नु न कति राम्री, आहा।
चाय बोतलले भरेको।
सो हेलो एभ्रिवान, सबैजनालाई यो चिलेगाँठे टिकारामको आजको नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला। हेर्नु न आज चाहिँ यहाँ पर चाहिँ ठ्याक्कसँगले अब 1 मिनटमा पुगिन्छ है, बिहे छ यो घरमा चाहिँ। अनि अब आफ्नै मान्छेको भान्जीहरू पर्नुहुन्छ, मेरो चाहिँ भान्जीको बिहे छ। अनि अब आरे भएर म जाऊँ भने गिफ्ट छैन नि त, गिफ्ट त्यहाँ बेहुला बेहुलीलाई लिफा दिनुपर्छ, बेहुला बेहुलीलाई यसो गिफ्टहरू दिनैपर्छ बिहेमा गइसकेपछि। त्यत्तिकै जाने बित्तिकै खानेर हुँदैन। अनि अब ठ्याक्कै यति बेला चाहिँ बिहे सक्नु लागेको रहेछ, बेहुला बेहुली भेटघाटको कुरा भइरहेको होला सायद त्यहाँ। अब जाउँ भने छैन, केरा बिकेको छैन नि त मेरो, केरा व्यापार डाउन छ, निङ्ग्रो पनि अब बिक्दैन। अब आरे भएर मलाई भाइ खानु त मन छ है, भोक त लागेको छ नि, अब खाने कसरी? यस्तो हामी चाहिँ के आइडिया लगाएको छौँ भन्दाखेरि त्यहाँ सबैले चिन्नुहुन्छ मलाई, त्यहाँको बिहेमा जतिजना आउनुभएको छ टाकटुकले म चिलेगाँठेलाई चिन्नुहुन्छ। हामी चाहिँ यसरी क्यामेरा अन गरेर डाइरेक्ट बाटोमा हिँडे जस्तो गर्नेछौँ। अनि अब बोलाउनु भयो भने चाहिँ अब ए हामी त्यता जाँदै गरेको ठिक छ, बोलाइहाल्नु भयो अब यसो भनेर जानेछ। बोलाउनु भएन भने चाहिँ भाइ भोकै बसाउँला। ल हजुरहरू हेर्दै जाउँ के हुन्छ। आइसक्यौँ हामी चाहिँ यहीँ पर। ल एउटा फोटो खिच्छु ल, भिडियो गर्नु न। अब तपाईँ जानु न, म गरिदिन्छु। यता भान्जी हुनुहुन्छ।
अन्त आफ्नो आफ्नो मान्छेलाई चिनाउनु पर्छ अब कहाँ कहाँ कहाँ।
मम्मी सक्नु भएको?
मेरो गरिदिनु न, मेरो समाइदिनु न, मेरो समाइदिनु न। यसरी भिडियो गर्नु न क्या भान्जी र
मेरो भिडियो गर ल।
उताबाट जानु न, उताबाट गर्नु न,
भरे भ्लगमा आउनु पर्यो।
यताबाट खुस राम्रो देखिन्छ क्या।
अलि यसरी सिधा गर्नु न, नहल्लाइकन क्या यसरी। नहल्लाइकन गर्ने भान्जी त हल्लिरह होला होइन त्यहाँ क्यामेरा।
हात चाहिँ पाकेको देखिसकेको थियो हातमा पाक्नु। नखोल्नु नि अहिले भिडियो गर्दा चाहिँ क्या घाँटीको
भान्जी
चङ्खे जस्तो देखिरहेछ।
राम्रो फोटो आउँछ है त्यहाँ।
भित्र छिर्नु नपाएर त केही भिडियो सिडियो केही भएन त हौ।
अघि स्प्रे हानेको लाउनु भनेको।
आज पनि हाल्नु यहाँ राम्री देखाएर राम्री।
आमामामा भान्जी राम्री भान्जी।
मलाई त ननिकाल्नु है नराम्री, चाय बोतलले भरेको।
आमा यता हेर्नु न कति राम्री, आहा।
चाय बोतलले भरेको।
धन्यवाद।
अब त यस्तो हान्छु म।
शिला भान्जी चाहिँ राम्री न राम्री, आइफोनै नचाहिने रहेछ हो। धन्यवाद कान्छी भान्जी, धन्यवाद। हजुर ल धन्यवाद धन्यवाद। भान्जी ए नाना अय घन्टो
हजुर। मामाले त्यहाँ हेर्न भिडियो त।
अब त्यति साह्रो त माता कान्छालाई फेरि आँखा फाल्छ। यता हुनुहुन्छ चाहिँ हाम्रो लोभी भेना।
आज म बिहे खानु आएको छु
आज एउटा कुरा सोध्छु बिहेमा, आज एउटा कुरा सोध्छु,
तर किनभने नि आज दुःख छ जिन्दगी।
लिफामा कि कति छ म भनिदिउँ।
त्यो भरे थुथुना बोल्ने कमला नानालाई सोध्नु।
भन्नु साँच्ची किन कमला नानासँग किन रिस छ मेरो कमला दिदीसँग? थुतुनो पोल्ला नि किन?
होइन, कहाँ रिसाउनु, सोध्नु नि उहाँलाई दिनुभएको।
ल
अनि
यता हुनुहुन्छ झप्पसँगले, यता चाहिँ हुनुहुन्छ हाम्रो पाहुनाहरू, ए भान्सीहरू हुनुहुन्छ यता चाहिँ सट्टसँगले हेर्न सक्नुहुन्छ तपाईँहरूले। धमाधम भइरहेको छ यहाँ चाहिँ, खाना सब्जीको भोजनको तयार भइरहेको छ यहाँ। यता हुनुहुन्छ हाम्रो यहाँनिर सोल्टी। के छ सर, अनि स्वागत छ तपाईँलाई मेरो आजको भ्लगमा।
गुड छ। अब मेरो बिहेमा पनि यसरी नै केक काटिदिन्छु म।
आइफोनै नचाहिने रहेछ, तपाईँ सिङ्गल होइन र नि?
सिङ्गल हो नि।
किन?
यसरी नै म सबैलाई मेरो बिहेमा केक खुवाउँछु होइन।
भिडियो हेरिरहनु सोल्टिनीहरूलाई के भन्नुहुन्छ?
भिडियो हेर्ने सोल्टिनीहरूलाई सबैलाई I love you भन्न चाहन्छु होइन।
पछाडि हेर्नुहोस् त, फर्केर भित्र जाँदै गर्नेलाई के भन्नुहुन्छ?
ऊ पनि मेरो गर्लफ्रेन्ड हो, तर हाम्रो डिभोर्स उयो भइसकेको, अब भइसक्यो।
हजुर, डिभोर्स भइसक्यो, अब अर्को लिने तपाईँले। ल धन्यवाद धन्यवाद,
कोही छ भने सम्पर्क गर्नु मलाई, म बिहे गर्न चाहन्छु।
ल thank you. एन्ड्रु सोल्टी कता जानुभएछ?
खोइ ल म आएँ। ल है हजुरहरू, म चिलीगान्टे घर पनि आइसकेँ। मम्मीहरू त अघि आइसक्नु भएछ, हामीले एकछिन बोट खेल्दै बस्यौँ साथीहरूसँग। आज बिहेमा चाहिँ खास यस्तो भयो क्या, मैले पुरै भ्लग बनाउनै पाइनँ। अनि बेहुला बेहुलीले औँठी हालाल भएको पनि मैले भिडियो बनाउनु पाइनँ। अनि बेहुलाले केक काटेर बेहुलीलाई खुवाउनु भयो अरे, बेहुलीले पनि केक काटेर बेहुलालाई खुवाउनु भयो अरे, केक दलादल पनि भयो अरे। अनि इङ्गेजमेन्ट हो क्या खास, अनि औँठी हालाल भएको सबै मैले भिडियो बनाउनै पाइनँ। कारण कुरा चाहिँ आज घरमा कस्तो थियो भन्दा डिसिजन, मम्मी अनि हाम्रो सेविका अनि नानी बुवा चाहिँ जानुभयो, 10 बजीदेखिको थियो आजको कार्यक्रम। अनि ठ्याक्कै फेरि 10 बजी किस्ता छ नि त मेरो, पहिला ऋण हाम्रो नानी जन्मिँदाखेरि निकालेको थिएँ, अनि त्यो किस्ता 10 गते परिदियो आज, ठ्याक्कै फेरि आज 9 गतेकै दिन परिदियो। अनि मम्मीले भनिदिनु भयो, लु किस्तामा पैसा लगेर जा, किस्ता सकेर आइजा भन्नुभयो। किस्ता पनि आधी घन्टामा सकिहाल्ने खास त, के हो त्यो खास त मम्मी नआइपुग्नु, खास त किस्ता आधी घन्टामै सकिने हो। तर आज विशेष के भयो भन्दाखेरि ऋण चलाउने आउनुभयो क्या दुईजना। अनि ऋण चलाएपछि चाहिँ त्यहाँ जतिजना त्यो जीवन विकास किस्तामा लागेको छ सबैले साइन हानेर सल्लाह दिनुपर्ने रहेछ क्या। अनि त्यस्तो नियम भएर साँची बस्नै पर्छ भन्ने खालको कुरा गर्नुभयो त्यहाँ सरहरूले। त्यही भएर आमामामा 10 बजी किस्तामा गएको 11:30 बजीसम्म बसाइ भयो। त्यहाँदेखि 11:30 बजी सबैले साइन हानेर, हजुर सबैले साइन हानेर अनि कुदेर बिहेमा गएको त आमामा बिहे त सकिबसेको थियो, आधीको पनि आधी, 80% सकिसक्यो, 10%। अनि भित्र औँठीहरू हालेको चाहिँ ठुलो भिडियो बनाउने मन थियो, मम्मीले फेरि फुत्तै नानी दिनुभयो। अनि नानी डुलाउँदै डुलाउँदै बस्दा बस्दा सकिँदाको अन्तिममा बेहुला बेहुलीलाई भेट्नु चाहिँ पाइयो। त्यति नै हजुरहरू, त्यही भएर लङ भ्लग बनाउनै पाएन मचिले घन्टेलाई आज। यस बिहे राम्रै भयो, सुसम्पन्न भयो इङ्गेजमेन्ट।
मैले कति सकाएँ भनेको अब एउटा साडी सक्न आँट्यो भन्नु अरे। भर्खर स्टार्टिङ हुँदैछ मेरो चाहिँ, हिजो अस्ति बेचेको भर्खरै दुईवटा, अनि फेरि स्टार्ट गर्दैछु।
यो चाहिँ राम्रो गरेर भन्नु पऱ्यो, के चाहिँ लिएर राम्रो भन्नु पऱ्यो साडीको फिनिसिङ।
फिनिसिङ राम्रो हुनुपर्छ यस्तो बिट।
यो हेर्नु न चकचकी कस्तो छ भने हेर्नु त, यता आउनु आउनु। हात भाँचिन्छ है, लास्टै बेहुलै भएको छ हेर्नु न। बिहे खानै दिएन नि आज एड्रिनले, राम्रोसँग मजाले गर्नै दिएन नि, भ्लगै गर्नु दिएन नि। हेर्नु न उतै अगाडि क्यामेरा यता हो, कस्तो छ के छ र पछाडि चाहिँ। ल है त हजुरहरू, म चिले गान्टेको भ्लग पनि आज धेरै लामो नबनाउने, त्यही त होइन, सुरुदेखि नै गएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो। नमजा चाहिँ किन लाग्यो भन्दाखेरि बिहानै गएको भए चाहिँ अब सघाउनु पनि पाइन्थ्यो, सबैजनाले सघाउनु भएको थियो। हाम्रो एन्ड्रु सोल्टी, कृपा सोल्टी, हाम्रो साइकिटारबाट पनि सबिन झर्नुभएको थियो, अनि धेरैजनाले सघाउनु भयो, त्यहाँ सघाउनु पनि पाउँथेँ, अझ भिडियो पनि लामो बनाउनु पाउँथेँ, अनि त्यहाँ मजाले हेर्नु पाउँथेँ। इङ्गेजमेन्टहरू केक सेकदेखि लिएर काटेकोदेखि सबै रमाइलो हेर्नै पाइएन किस्ताले गर्दा नि, किस्ताले गर्दा यो चिलीगान्टे सानो चिलीगान्टे जन्मिँदाखेरि निकालेको पैसाले गर्दा जे जस्तै भए पनि अन्तिममा चाहिँ पुग्यो होइन। अनि त्यही हो, यसो अन्तिममा यसो खाली लिफा बोकेर बेहुला बेहुलीलाई भेट्न चाहिँ पाइयो, खुसी लाग्यो त्यति भए पनि। अनि के भन्छ, वैवाहिक जीवनको एकदम धेरै धेरै शुभकामना। मेरो चाहिँ भान्जी पर्नुहुन्छ उहाँ होइन, अनि मेरो भान्जी अनि भान्जी ज्वाइँ, अनि त्यही भएको कारणले गर्दाखेरि ज्वाइँले कति ठुलो, भान्जी पनि कति ठुलो, म चिलीगान्टे मात्र यत्रो हो, लाज लागेर ज्वाइँ भनेर त्यहाँ मैले अनि दर्शन गरेँ नि त, अनि लाज लागेर अनि यत्रो नै यत्रो ज्वाइँले पनि के सोच्नु होला, आजै ज्वाइँ भन्छ न चिलीघान्टे चाहिँ हेर्दा चाहिँ यत्रो, कसरी यसले मलाई ज्वाइँ भनौँ भन्ने नि उहाँलाई भोला मन मनमा। त्यहाँ उहाँको फेसको रियाक्सन हेर्नु यसो मलाई हेर्दै हाँस्नु भएको छ। अनि मैले नमस्ते गर्दाखेरि त्यहाँ शिला भान्जी नै हाँस्नु भएको छ त्यहाँ, ए शिला भान्जी अरे नाम त। अनि म सानै हुँदादेखि नै अब उहाँहरू बाहिर बाहिरै बस्नुभएको होइन, यहाँ बस्नु नि त घरमा, बिहे गरेर आफ्नो आफ्नै घर घरमा हुनुहुन्छ, त्यही भएर नाम त के पो थाहा भएन हौ भान्जीको। अनि त्यही कारणले गर्दाखेरि जे होस्, अनि अप्ठ्यारो पनि लाग्यो मलाई त, ढिलो पुग्यो नि त, अनि खानु गएको जस्तो मात्रै भयो, दुःख दिनुको जस्तै। अनि खानु चाहिँ टन्न खाइयो, अब के भिडियो घुमाइनु, धेरै लाज पनि लाग्यो मलाई होइन, अनि भिडियो बनाउनु लाज लाग्यो अनि त्यो ढिलो पुगेकोले गर्दाखेरि। जे जस्तो भए पनि थोरै भए पनि यसो भान्जी र भान्जी ज्वाइँको बिहेको चिनो स्वरूप भिडियो चाहिँ बनाइराखियो होइन। यो भिडियोहरू माथि माथि उहाँहरूको पाहाडतिर पनि पुग्यो भने आफन्तहरूले आउनु नपाउनु हुने जतिजना हुनुहुन्छ उहाँले भए पनि अलिअलि भए पनि हेर्नु त हुन्छ, त्यति भए पनि एउटा चिनो स्वरूप चाहिँ बनाएँ। अझै पनि भन्छु, दम्पति जीवन के भन्छ, एकदम धेरै धेरै शुभकामना, राम्रो हुँदै जाओस् जीवन होइन। कङ्ग्रेचुलेसन भान्जा भान्जीलाई, ए भान्जी ज्वाइँ र भान्जीलाई। यति भन्दै म चिलेघान्टे आज चाहिँ बिताउन चाहन्छु हजुरहरू। भ्लग लामो बनाएन, भोलि चाहिँ एकदम बब्बाल भ्लग लिएर आउनेछु। एउटा ठाउँमा हामी घुम्न जान लागेको छौँ, के कसो हुन्छ हजुरहरू भोलिको भ्लगमा हेर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। टिकटकबाट आउनुभएको छ धेरैजना, thank you so much. टिकटकबाटै जोडिनु भएको छ धेरै जसो मेरो चाहिँ, thank you so much. अझै आउँदै हुनुहुन्छ, welcome. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला भन्दै आजलाई चाहिँ म चिलेघान्टे बिदा हुन चाहन्छु हजुर। रात पनि पऱ्यो, हस्त भोलिको भ्लगमा भेटौँ है। जय चिलेघान्टे।